याद गर्नुहोस्, तपाईँ जतिसुकै राम्रै होस्, तपाईँ जतिसुकै धनी होस् नि, परमेश्वरको सामने मान्छे नि बाइबलले भन्छ घाँस जस्तो मात्रै हो। सास जान्छ, सकियो, तपाईँको शरीर कुहिनु थाल्छ। माटोले नि तपाईँको राम्रो मुहारलाई चिन्दैन, माटोले नि तपाईँको धनलाई चिन्दैन। जब तपाईँको सास, जब तपाईँको प्राण पखेर उठ्छ नि, तपाईँ पनि त्यही मान्छे जस्तै हो, सबै मान्छे जस्तै हो। कतिले धनको घमण्ड गर्छन्, गरिबलाई मान्छे गन्दैन। अरे बाबा यार, सुत्ने त खाटमै हो नि त, कि आकाशमा सुती पठाउनुहुन्छ? निन्द्रा त लाग्ने त निन्द्रै हो त, खाने त भोजनै हो त, लाग्ने त भोकै हो त, मर्ने त मृत्यु नै हो त, जाने त माटैमा हो त। डिफरेन्स केही पनि छैन। कतिले जातको कुरा गरे पठाउँछ, तपाईँलाई लाग्छ होला विश्वासीले जात मान्दैन, विश्वासीले पनि जात मान्छ, जात मान्छ। यो जातको किरा निकाल्नु पर्ने हुन्छ येशूको नाममा। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यो जातपात छोडौँ, केही पनि राखेको छैन। परमेश्वरले एउटै जात बनाएको छ, मानिस जाति।